हामीलाई Normal introduction hydrogen, isotope hydrogen, hydrogen कति टाइपको हुन्छ, त्यसपछि हेभी वाटर र त्यसको युज, अनि हाइड्रोजनको युज, यति कुरा यो च्याप्टरमा हामीलाई पढ्नुपर्ने हुन्छ। र स्क्रिनमा तपाईँहरूको हाइड्रोजन च्याप्टरको अब नोट पहिला हालिदेऊ, त्यसपछि स्टार्ट गर्ने। ल, एक दुई मिनट होल्डैमा बस्नुहोला, किनभने जोइनिङ हुँदैछ, त्यसपछि स्टार्ट भइरहेछ हाइड्रोजन। स्क्रिनमा तपाईँहरू हेरिराख्नु भएको होला हाइड्रोजन टपिक। हाइड्रोजनको नर्मल इन्ट्रोडक्सन पहिला गरौँ। Hydrogen gas discovered by Henry Cavendish 1766। Hydrogen gas discovered by Henry Cavendish. Henry Cavendish नामको साइन्टिस्ट सबैभन्दा पहिला हाइड्रोजन ग्यास डिस्कभरी गरेको थियो। अब यो डिस्कभरी कसरी गरेको थियो? वाटरमा आयरन मेटल राखेर हिट गरेको थियो, अनि हिट गरेपछि फेरोसोफेरिक अक्साइड बनायो अनि हाइड्रोजन ग्यास लिबरेट भएको थियो। अनि त्यति बेला नै यसले पत्ता लगायो हाइड्रोजन ग्यासको। त हामीलाई त्योसँग इन्ट्रेस्ट भएन, हाम्रो इन्ट्रेस्ट के कि हाइड्रोजन ग्यास डिस्कभरी गर्ने साइन्टिस्टको नाम के छ त? हाइड्रोजन ग्यास डिस्कभरी गर्ने साइन्टिस्टको नाम हेनरी क्याभेन्डिस हो। त्यसपछि हाइड्रोजन नाम दिने साइन्टिस्ट छ एन्टोनी लेभोइजर। एन्टोनी लेभोइजर नामको साइन्टिस्टले हाइड्रोजनलाई अक्सिजन र हावामा राखेर आगो लगाएपछि वाटरको प्रोडक्सन भयो, अनि उसैले नाम राखिदियो हाइड्रोजन, किनभने हाइड्रोको मिनिङ हुन्छ वाटर र जिनको मिनिङ हुन्छ प्रोड्युसर। र यो ग्यास वाटर प्रोडक्सन गर्यो, त्यही भएर यसको नाम हालिदियो हाइड्रोजन। त हाइड्रोजन नाम दिने साइन्टिस्ट एन्टोनी लेभोइजर र डिस्कभरी गर्ने साइन्टिस्ट हेनरी क्याभेन्डिस। त्यसपछि हाइड्रोजनको सिम्बल पहिलादेखि थाहा छ, H, atomic number 1, atomic mass 1.008, molecular formula H2। त हाइड्रोजन ग्यासको फर्मुला पनि H2 नै हुन्छ र हाइड्रोजन मोलिक्युलको फर्मुला पनि H2 नै हुन्छ। त्यसपछि मोलिक्युलर मास 2.016। अनि हाइड्रोजन ग्यास यो पेरियोडिक टेबलमा यसको पोजिसन के? हुन त आजसम्म हाइड्रोजनको पोजिसन विवादास्पद छ, किनभने हाइड्रोजन एलिमेन्टको केही क्यारेक्टर ग्रुप 1A मा पर्ने अल्कली मेटलसँग म्याच गरिरहेछ र केही क्यारेक्टर ग्रुप 7A मा पर्ने हेलोजनसँग म्याच गर्छ, जसको कारणले गर्दा हाइड्रोजनको पोजिसन पेरियोडिक टेबलमा कन्ट्रोभर्सियल छ, विवादास्पद छ अथवा एनोमेलस छ। तैपनि हाइड्रोजनलाई पेरियोडिक टेबलमा ग्रुप 1A को अल्कली मेटलहरूसँग राखिदिएको छ, सम प्रोपर्टिज सिमिलरिटी भएको कारणले गर्दा। त हाइड्रोजनको पोजिसन पेरियोडिक टेबलमा कहाँ राख्ने? त ग्रुप 1A element alkali मेटलमा राख्ने, किनभने यसका केही प्रोपर्टिजहरू जस्तै अल्कली मेटलको बाहिर सेलमा एक इलेक्ट्रोन, हाइड्रोजनको पनि बाहिर सेलमा एक इलेक्ट्रोन। अल्कली मेटल एउटा इलेक्ट्रोन छोडेर प्लस चार्ज सो गर्छ, हाइड्रोजन पनि सो गर्छ।
यो केही क्यारेक्टर म्याच गरेको कारणले गर्दा हाइड्रोजनलाई पेरियोडिक टेबलमा ग्रुप 1 सँग राखिन्छ। तर के भन्दै थिए कि हाइड्रोजनको क्यारेक्टर ग्रुप 7 को हेलोजनसँग पनि म्याच गर्छ, किनभने हेलोजनको बाहिर सेलमा 7 इलेक्ट्रोन एउटा चाहिन्छ स्टेबल हुनको लागि, हाइड्रोजनको बाहिर सेलमा 1 इलेक्ट्रोन एउटा चाहिन्छ स्टेबल हुनको लागि। हेलोजनहरू एउटा इलेक्ट्रोन लिएर -1 चार्ज सो गर्ने, फ्लोराइड बनाइदिन्छ, क्लोराइड बनाइदिन्छ। ठिक त्यस्तै हाइड्रोजनले पनि एउटा इलेक्ट्रोन लिएर हाइड्राइड बनाइदिन्छ। यो क्यारेक्टरहरू ग्रुप 7सँग म्याच गर्छ। यसै कारणले गर्दा के भनिएको छ कि पेरियोडिक टेबलमा हाइड्रोजनको पोजिसन क्लियरिफाई भएको आजसम्म छैन। यो विवादास्पद एलिमेन्ट हो, कन्ट्रोभर्सियल एलिमेन्ट हो पेरियोडिक टेबलको। त्यसपछि टाइप अफ हाइड्रोजन, हामीलाई यहाँनिर पढ्नुपर्ने चार टाइपको हाइड्रोजन। एक नम्बरमा मोलिक्युलर हाइड्रोजन, दोस्रो एटोमिक हाइड्रोजन, तेस्रो नेसेन्ट हाइड्रोजन र चौथो अक्लुडेड हाइड्रोजन। अब यो मोलिक्युलर कसलाई भन्ने, एटोमिक कसलाई भन्ने, नेसेन्ट भनेको के हो र अक्लुडेड हाइड्रोजन भनेको के हो? सबैभन्दा पहिला मोलिक्युलर हाइड्रोजन, हेडिङैबाट क्लियर छ, मोलिक्युलको रूपमा होला। त हाइड्रोजनको मोलिक्युलमा दुईटा हाइड्रोजनको एटम हुन्छ, हाइड्रोजनको मोलिक्युलमा दुईटा हाइड्रोजनको एटम हुन्छ। त के भनिन्छ कि दुईवटा हाइड्रोजन एटम एक अर्कासँग कोभ्यालेन्ट बाउन्ड बनाएर H2 को फर्ममा बाँचिरहेको हुन्छ, त्यो हाइड्रोजनलाई मोलिक्युलर हाइड्रोजन भनिन्छ। यसको मिनिङ हाइड्रोजनको मोलिक्युल डाइएटोमिक मोलिक्युल हो एक। दोस्रो कुरा, हाइड्रोजन दुईवटा एटम एकअर्कासँग कोभ्यालेन्ट बाउन्ड बनाएर बस्छ, त्यसो भए दुवै एटम डुप्लेट भएर स्टेबल भइहाल्छ। यसको मिनिङ हाइड्रोजनको मोलिक्युल स्टेबल हुन्छ, केमिकल रिएक्सनमा भाग लिँदैन। यो भइहाल्यो मोलिक्युलर हाइड्रोजनको नर्मल इन्ट्रोडक्सन। त मोलिक्युलर हाइड्रोजन भनेको diatomic molecule of hydrogen in which two hydrogen atoms are covalently bounded to each other to form H2 molecule. This H2 molecule is called molecular hydrogen, and molecular hydrogen is very stable because of duplet configuration of hydrogen atom in this molecule. Second, nascent hydrogen. Nascent को अर्थ हुन्छ न्युली बर्न, भर्खरै प्रोडक्सन भएको, भर्खरै जन्मेको। नेसेन्ट हाइड्रोजन भनेको newly born atomic hydrogen produced in aqueous solution is called nascent hydrogen. के भन्छ कि हाइड्रोजन एटम भर्खरै प्रोडक्सन हुन्छ सल्युसनको भित्रमा एटमको रूपमा, त्यो एटमको रूपमा सल्युसनको भित्रमा जुन हाइड्रोजन एटम हुन्छ त्यसलाई भनिन्छ नेसेन्ट हाइड्रोजन। जस्तै डाइल्युट सल्फ्युरिक एसिड एउटा टेस्ट ट्युबमा लिने, त्यसमा अलिकति जिङ्कको पिस राखिदिने, सानो एउटा टुक्रा जिङ्कको हालिदिने। जिङ्क मेटल डाइल्युट सल्फ्युरिक एसिडको हाइड्रोजनको बाउन्ड एउटा ब्रेक गर्छ, फर्स्ट स्टेप एच आउँछ एउटा, त्यसपछि दोस्रो बाउन्ड पनि ब्रेक गर्छ अनि त्यसपछि दोस्रो एच आउँछ, किनभने सल्फ्युरिक एसिडमा दुईटा हाइड्रोजन छ। त पहिला एउटा बाउन्ड ब्रेक गर्छ, त्यसपछि दोस्रो बाउन्ड ब्रेक गर्छ। सल्युसनको भित्रैमा डाइल्युट सल्फ्युरिक एसिड छ, त पहिला एउटा हाइड्रोजन एटम बन्छ, त्यसपछि दोस्रो हाइड्रोजन एटम बन्छ। त सुरुमा सल्युसनको भित्र दुईटा हाइड्रोजन एटम हुन्छ, त्यसलाई भन्ने नेसेन्ट हाइड्रोजन। र त्यो नेसेन्ट हाइड्रोजन एक अर्कासँग कम्बाइन गरिहाल्छ अनि बनाइदिन्छ H2, अनि त्यो ग्यासको रूपमा बाहिर गइहाल्छ र त्यो भइहाल्छ मोलिक्युलर हाइड्रोजन। त नेसेन्ट हाइड्रोजन भनेको सिम्पली अब ब्रेनमा के हुनु पर्यो कि एटमको रूपमा हुन्छ एक, दोस्रो कुरा सल्युसनको भित्र प्रोडक्सन हुन्छ। The newly born atomic hydrogen produced in aqueous solution during chemical reaction is known as nascent hydrogen. अब एक्जाम्पलमा एउटा सानो कुरा हेर्नु होला। फर्स्ट एक्जाम्पलमा लेखेको छ जिङ्क प्लस H2SO4 अनि प्रोडक्टमा दिएछ ZnSO4 plus 2H। त दुईटा जुन हाइड्रोजन एटम छ त्यो नेसेन्ट हाइड्रोजन भयो। तर सेकेन्ड रियाक्सनमा ब्यालेन्सको प्रब्लम छ, त्यो करेक्सन गर्नुपर्छ तपाईँहरूलाई। यहाँ 2H 2H हालिदिएछ, यहाँ त्यो हुँदैन, H प्लस एच, दुईटा एच छ त एच प्लस एच अनि H2 हुनुपर्छ। त यहाँ ब्यालेन्सको समस्या छ, 2H2H जुन छ त्यसमा एच एच मात्रै लेख्नु होला। यसरी दुवै नेसेन्ट हाइड्रोजन कम्बाइन गर्छ अनि बनाइदिन्छ H2 molecule. किन कम्बाइन गर्छ? किनभने नेसेन्ट हाइड्रोजन हाइली रिएक्टिभ हुन्छ। किन हाइली रिएक्टिभ हुने? एक एटमको फर्ममा छ, इलेक्ट्रोन फ्री भएको कारणले गर्दा यसको इन्टर्नल इनर्जी र इन्टर्नल प्रेसर हाई हुन्छ। यो तीनवटा कारणले गर्दा नेसेन्ट हाइड्रोजन हाइली रिएक्टिभ हुन्छ। यो तीनवटा कारणले गर्दा नेसेन्ट हाइड्रोजन हाइली रिएक्टिभ हुन्छ। त नेसेन्ट हाइड्रोजन भनेको के? The newly born atomic hydrogen in aqueous solution during chemical reaction is known as nascent hydrogen. Nascent hydrogen is more reactive because of atomic form, high internal energy, high internal pressure. यो तीनवटा कारणले गर्दा नेसेन्ट हाइड्रोजन हाइली रिएक्टिभ हुन्छ। त्यसपछि एटोमिक हाइड्रोजन अथवा एक्टिभ हाइड्रोजन। एटोमिक हाइड्रोजन अथवा एक्टिभ हाइड्रोजन भनेको के? हाइड्रोजनको ग्यास छ, त्यसमा करेन्ट पास गराइदिनुहोस् अथवा 2000 डिग्री सेल्सियसमा हिट गरिदिनुहोस् र हाइड्रोजन ग्यासमा H2 छ त H2 को HH बिचको कोभ्यालेन्ट बाउन्ड टुट्छ र हाइड्रोजन एटम बनाउँछ। त्यो हाइड्रोजन एटमलाई भन्छ एटोमिक हाइड्रोजन। अब यहाँ समस्या आयो, नेसेन्ट हाइड्रोजन पनि एटोमिकै हाइड्रोजन हो र एटोमिक हाइड्रोजन पनि एटोमिकै हाइड्रोजन हो, किनभने एटोमिकको फर्ममा दुवै छ। फरक के त? Nascent hydrogen produced in aqueous solution in atomic form, तर एटोमिक हाइड्रोजन ग्यासियस स्टेटमा हुन्छ। हाइड्रोजन ग्यास लिने, करेन्ट पास गराउने अथवा हिट दिने, हाइड्रोजन हाइड्रोजन बिचको बाउन्ड टुट्छ, एटमको रूपमा कन्भर्ट हुन्छ। तब त्यो हाइड्रोजनको एटमलाई एटोमिक हाइड्रोजन अथवा एक्टिभ हाइड्रोजन भनिन्छ। तर सल्युसन भित्र यदि हाइड्रोजनको एटम प्रोडक्सन हुन्छ तब त्यसलाई नेसेन्ट हाइड्रोजन भनिन्छ। यही फरक छ। यो एटोमिक हाइड्रोजन छ, यसको अर्थ यो पनि के होला त? हाइली रिएक्टिभ होला, अनस्टेबल होला। किन हाइली रिएक्टिभ? त्यही कुरा, internal energy high, atomic form हुन्छ, इन्टर्नल प्रेसर हाई हुन्छ। अब के भन्छ कि एटोमिक हाइड्रोजन अथवा नेसेन्ट हाइड्रोजनहरू मेटलका कम्पाउन्ड्सहरूलाई ब्रेक गरिदिन्छ, तोडिदिन्छ र तोडेर मेटल बनाइदिन्छ। जस्तै स्क्रिनमा हेरिराख्नु भएको होला, एजिसिएल को साल्ट छ, त्यसमा हाइड्रोजन नेसेन्ट पास गराइदिए, बाउन्डलाई तोडेर बनाइदिन्छ सिल्भर मेटल HCl acid. यसको मिनिङ हाइड्रोजन एटोमिक हाइड्रोजन होस् अथवा नेसेन्ट हाइड्रोजन होस्, रेड्युसिङ एजेन्टको रूपमा काम गर्छ, किनभने मेटलको कम्पाउन्डलाई रेड्युस गरेर मेटलको रूपमा चेन्ज गरिदिन्छ। त्यसपछि यसको युज के? एउटा त रेड्युसिङ एजेन्टको रूपमा युज गर्ने, अर्को कुरा के भनिरहेछ कि वेल्डिङ गर्नमा पनि युज गर्न सकिन्छ। यो भइहाल्यो एटोमिक हाइड्रोजनको युजेज। एकचोटि रिक्याप गरौँ। मोलिक्युलर हाइड्रोजन भनेको डाइएटोमिक मोलिक्युल अफ हाइड्रोजन, जसमा दुईवटा हाइड्रोजन एटम एकअर्कासँग कोभ्यालेन्ट बाउन्ड बनाएर H2 को फर्ममा बाँचिरहेको हुन्छ, त्यो हाइड्रोजनलाई मोलिक्युलर हाइड्रोजन भनिन्छ। मोलिक्युलर हाइड्रोजन बढी स्टेबल हुन्छ, किनभने दुवै एटम डुप्लेट पुगाएर बसिरहेको हुन्छ, इनर्ट ग्यास कन्फिगरेसन पुगाएर बसिरहेको हुन्छ। त्यसपछि आयो nascent hydrogen, newly born atomic hydrogen in aqueous solution is called nascent hydrogen. Aqueous सोलुसनमा हाइड्रोजनको atom production हुन्छ, त्यो हाइड्रोजनको एटमलाई नेसेन्ट हाइड्रोजन भनिन्छ। र त्यो नेसेन्ट हाइड्रोजन हाइली रिएक्टिभ हुन्छ, किन? एउटा एटोमिक फर्ममा हुन्छ, दोस्रो इन्टर्नल इनर्जी हाई हुन्छ, तेस्रो इन्टर्नल प्रेसर पनि हाई हुन्छ। त्यसपछि एटोमिक हाइड्रोजन, हाइड्रोजन ग्यासलाई करेन्ट पास गराएर अथवा हिट दिएर एटमको फर्ममा कन्भर्ट गरिन्छ, त्यो एटमलाई एटोमिक हाइड्रोजन अथवा एक्टिभ हाइड्रोजन भनिन्छ। त्यसपछि आयो अक्लुडेड हाइड्रोजन। त्यसपछि आयो अक्लुडेड हाइड्रोजन। अब यो अक्लुडेड हाइड्रोजन भनेको के त? अक्लुडेड हाइड्रोजन तपाईहरू बच्चा क्लासमा पढ्नु भएको होला, भेजिटेबल ओइलबाट वनस्पति घी बनाउने। भेजिटेबल ओइलमा हामी के गर्छौँ? हाइड्रोजन ग्यास पास गराउने। भेजिटेबल ओइलमा डबल अथवा ट्रिपल बाउन्ड हुन्छ, त्यो बाउन्ड टुट्छ अनि हाइड्रोजन ग्यास H2 को रूपमा गएको हुन्छ। H2 molecule टुटेर H एटमको रूपमा त्यो डबल बाउन्ड टुटेपछि एड हुन्छ अनि बनाइदिन्छ वनस्पति घी बनाइदिन्छ। भन्नुको अर्थ ओइलबाट फ्याट बनाइदिन्छ र हाइड्रोजनको एडिसनबाट, त्यसलाई भन्छ हाइड्रोजिनेसन। यहाँ लेखेको छ अक्लुडेड हाइड्रोजन। त वनस्पति यो भेजिटेबल ओइलबाट वनस्पति घी बनाउँदाखेरि हाइड्रोजन ग्यास हामी पास गर्ने, तर हाइड्रोजन ग्यास आफै हाइड्रोजन एटमको रूपमा टुट्दैन। यहाँ क्याटालिस्ट राख्नुपर्छ, निकेल अथवा प्लाटिनम अथवा प्यालेडियम। त निकेल क्याटालिस्ट राख्दाखेरि त निकेल त मेटल छ, त मेटलको पाउडर क्याटालिस्टको रूपमा राखिन्छ। त पहिला के गरे त भेजिटेबल ओइल लिए, त्यसपछि निकेलको पाउडर हालिदिए क्याटालिस्टको रूपमा, त्यसपछि हाइड्रोजन ग्यास पास गराए अनि 200 देखि 300 टेम्परेचरमा हिट गरे। हिट गर्दाखेरि हाइड्रोजन ग्यास जुन पास हामी गराए त्यो हाइड्रोजन ग्यास एक नम्बरमा के गर्छ, निकेल पाउडरमा सर्फेसमा गएर बस्छ, निकेल पाउडरको सर्फेसमा गएर बसिहाल्छ। भन्नुको अर्थ के, निकेलको पाउडर माथि गएर यो बस्छ। बसेपछि निकेल क्याटालिस्टले हाइड्रोजनलाई आफू के हुन्छ, एट्याच गरेर राख्छ। हाइड्रोजनको ग्यास H2 जुन ग्यास पठाए हामी, त्यसलाई निकेलले के गर्छ, आफ्नो सर्फेसमा एट्याच गराइदिन्छ र निकेलको सर्फेसमा एट्याच गर्ने बित्तिकै त्यो हाइड्रोजनको नाम भइहाल्छ अक्लुडेड हाइड्रोजन। र निकेलले आफ्नो सर्फेसमा पहिला एट्याच गराउँछ, त्यसपछि 200 देखि 300 को हिट पनि त्यहाँ छ, अनि एट्याच गरेपछि हाइड्रोजन हाइड्रोजन बिचको बाउन्ड टुट्छ, दुवै हाइड्रोजन फ्री हुन्छ। त्यसपछि भेजिटेबल ओइलको डबल बाउन्ड तोड्ने र त्यो दुवै कार्बनमा गएर बस्छ, ओइलबाट बनाइदिन्छ फ्याट। भन्नुको अर्थ भेजिटेबल ओइलबाट वनस्पति घी बनाउँछ। यहाँनिर के भन्न खोजिरहेको थिएँ कि हाइड्रोजन ग्यास जति बेला भेजिटेबल ओइलमा पास गराइन्छ, यो हाइड्रोजन ग्यास निकेल मेटलको सर्फेसमा गएर बसिहाल्छ, एब्जर्ब भइहाल्छ, टाँसिहाल्छ। जब निकेल मेटलको सर्फेसमा गएर टाँसिन्छ त्यति बेला त्यो हाइड्रोजनलाई अक्लुडेड हाइड्रोजन भनिन्छ। अक्लुडेड हाइड्रोजन भनेको the hydrogen gas which is attached with metal surface during chemical reaction is known as occluded hydrogen. चार किसिमको हाइड्रोजन हामीहरू पढे। एक नम्बरमा मोलिक्युलर हाइड्रोजन H2 को फर्ममा हुन्छ, हाइड्रोजन हाइड्रोजन बिचको बिच, हाइड्रोजन हाइड्रोजन एटमको बिचमा कोभ्यालेन्ट बाउन्ड हुन्छ र यो बढी स्टेबल हुन्छ। दोस्रो नम्बरमा आयो नेसेन्ट हाइड्रोजन, हाइड्रोजनको एटम हो, सल्युसनको भित्र प्रोडक्सन हुन्छ र हाइली रिएक्टिभ हुन्छ। तेस्रो हो एटोमिक हाइड्रोजन, यो पनि हाइड्रोजनको एटम हो, हाइड्रोजनको ग्यासमा करेन्ट अथवा हिट गरेर त्यसलाई एटमको रूपमा कन्भर्ट गरिन्छ, यो पनि हाइली रिएक्टिभ हुन्छ। चौथो आयो अक्लुडेड हाइड्रोजन, हाइड्रोजन ग्यास हाइड्रोजनको मोलिक्युल कुनै पनि मेटलको सर्फेसमा गएर एट्याच हुन्छ, तब त्यो हाइड्रोजनको मोलिक्युललाई अक्लुडेड हाइड्रोजन भनिन्छ। अब आइरहेछ अर्को heading, nascent hydrogen is powerful reducing agent than molecular hydrogen why. के भनिरहेछ कि नेसेन्ट हाइड्रोजन मोलिक्युलर हाइड्रोजनको तुलनामा पावरफुल रेड्युसिङ एजेन्ट हो, प्रमाणित गर। कसरी एक्सपेरिमेन्टबाट सो गर्ने? अहिले भर्खरै माथि हामीहरू हेरिरहेको थिए कि एटमको रूपमा थियो nascent hydrogen, atom highly reactive हुन्छ, मोलिक्युललाई तोडिदियो अनि मेटल निकालेको थियो। त्यो रिएक्सनमा के भने कि हाइड्रोजन रेड्युसिङ एजेन्ट हो। अब भन्छ कि यहाँ प्रमाणित गरेर देखाऊ कि हाइड्रोजन एच एटम र H2 मोलिक्युलमा को बढी पावरफुल रेड्युसिङ एजेन्ट छ, त्यो प्रमाणित गरेर भन्छ देखाउनको लागि। त हामी त थ्योरेटिकली के भनिदिए कि H2 molecule stable हुन्छ, त्यही भएर रेड्युसिङ एजेन्ट नेचर सो गरेन। हाइड्रोजन एटम अनस्टेबल हुन्छ, हाइली रिएक्टिभ हुन्छ, त्यही भएर त्यो रिएक्सनमा भाग लिने, रिडक्सन गराउँछ। अब भन्छ कि एक्सपेरिमेन्टबाट यो कुरा प्रमाणित गर्नुहोस्। प्रमाणित गर्नको लागि तीन किसिमको एक्सपेरिमेन्ट गरिएको छ। एउटा टेस्ट ट्युबमा फेरिक क्लोराइड लिने, येलो कलरको हुन्छ। अर्को टेस्ट ट्युबमा पोटासियम परम्याङ्गनेट लिने, पिङ्क कलरको हुन्छ। र अर्को टेस्ट ट्युबमा पोटासियम डाइक्रोमेट लिने, अरेन्ज कलरको हुन्छ। सबैभन्दा पहिला फर्स्ट नम्बरको हेर्नुहोस्। फेरिक क्लोराइडको सल्युसन लिए, अलिअलि येल्लो टाइपको सल्युसन, त्यसमा हाइड्रोजनको ग्यास पास गराइदिए, H2 molecule pass गराइदिए, कुनै चेन्जिङ आएन। यसको मिनिङ हाइड्रोजन ग्याससँग फेरिक क्लोराइड रियाक्सन गरेन। अब त्यसै सल्युसनमा, फेरिक क्लोराइडको त्यसै सल्युसनमा एउटा सानो टुक्रा जिङ्कको राख्ने र अलिकति डाइल्युट सल्फ्युरिक एसिड हालिदिने। एउटा सानो टुक्रा जिङ्कको राख्ने र अलिकति डाइल्युट सल्फ्युरिक एसिड हालिदिने। डाइल्युट सल्फ्युरिक एसिड राखेपछि जिङ्कको टुक्रा जुन राखेको थियो, जिङ्कले के गर्छ? डाइल्युट सल्फ्युरिक एसिडको हाइड्रोजन बाउन्ड ब्रेक गर्छ अनि सल्युसनको भित्रमा नेसेन्ट हाइड्रोजनको प्रोडक्सन हुन्छ र त्यो नेसेन्ट हाइड्रोजनले फेरिक क्लोराइडको मोलिक्युललाई ब्रेक गरिदिन्छ अनि कन्भर्ट गर्छ फेरस क्लोराइडको मोलिक्युलमा र येल्लो टाइपको जुन सल्युसन हुन्छ, त्यो कन्भर्ट भइहाल्छ कलरलेस अथवा अलिकति ग्रिन ग्रिन जस्तो देखिन्छ, अलिअलि मात्रै। यसको अर्थ के भयो कि नेसेन्ट हाइड्रोजनले फेरिक क्लोराइडलाई फेरस क्लोराइडमा कन्भर्ट गर्यो, रेड्युस गर्यो मोलिक्युललाई। त्यही भएर nascent hydrogen powerful reducing agent हो मोलिक्युलर हाइड्रोजनको तुलनामा। एउटा कुरा क्लियर हुन गयो के कि नेसेन्ट हाइड्रोजन बढी पावरफुल एजेन्ट छ मोलिक्युलरको तुलनामा। यो त एउटा एक्सपेरिमेन्ट। त्यस्तै अर्को एक्सपेरिमेन्ट पनि चेक गर्ने। त अर्को एक्सपेरिमेन्टमा के भनेको थिएँ कि पोटासियम परम्याङ्गनेट पिङ्क कलरको सल्युसन एउटा टेस्ट ट्युबमा लिने, त्यसमा अलिकति सल्फ्युरिक एसिड राखिदिने, सल्युसन भइहाल्छ एसिडिफाइड र एसिडिफाइड सल्युसनमा हाइड्रोजन ग्यास पास गराउने, पिङ्क कलर चेन्ज हुँदैन। यसको मिनिङ रिएक्सन भएको छैन। त्यसपछि त्यसै सल्युसनमा एउटा सानो जिङ्कको टुक्रा हालिदिने। सानो जिङ्कको पिस राखेपछि जिङ्कले फेरि त्यसमा भएको डाइल्युट सल्फ्युरिक एसिडको बाउन्ड ब्रेक गर्छ, नेसेन्ट हाइड्रोजन प्रोडक्सन गर्ने र त्यो नेसेन्ट हाइड्रोजनले पिङ्क कलरको केएमएनओ फोरलाई ब्रेक गरेर कलरलेसमा चेन्ज गर्छ। अब यहाँनिर फर्मुला हेर्नुहोला। पिङ्क कलरबाट जुन कलरलेस भनेछ, कलरलेसको फर्मुला लेखेको छ केएमएनओ फोर, गल्ती छ त्यो। यहाँ तपाईँहरूलाई करेक्सन गर्नुपर्छ। नोट सेन्ड गर्छु, करेक्सन गर्नुहोला। यहाँनिर केएमएनओ फोर हुँदैन, यहाँ हुन्छ एमएनएसओ फोर, किनभने पोटासियम परम्याङ्गनेट सल्फ्युरिक एसिड र नेसेन्ट हाइड्रोजनको प्रेजेन्समा रिएक्सन गर्यो भने पोटासियम सल्फेट बन्छ, म्याग्निज सल्फेट बन्छ अनि वाटर बन्छ। म्याग्निज सल्फेट कलरलेस कम्पाउन्ड हो। पिङ्क कलरबाट नेसेन्ट हाइड्रोजनको कारणले गर्दा कलरलेस एमएनएसओ फोर बनायो अनि यसबाट प्रमाणित हुन्छ कि nascent hydrogen powerful reducing agent हो मोलिक्युलर हाइड्रोजनको तुलनामा। यहाँनिर के भने कि यो करेक्सन गर्नुपर्छ। कलरलेस जुन छ, त्यसको ठाउँमा फर्मुला हुन्छ एमएनएसओ फोर, म्याग्नेसियम सल्फेट हुन्छ। यो मिस्टेक भएको छ। त्यसपछि तेस्रो टेस्टको लागि, तेस्रो टेस्टमा भनिरहेको छ कि पोटासियम डाइक्रोमेटको सल्युसन लिने अरेन्ज कलरको र यसमा अलिकति डाइल्युट सल्फ्युरिक एसिड मिक्स गर्ने सल्युसनलाई एसिडिफाइड बनाउनको लागि, अनि त्यसपछि हाइड्रोजन ग्यास पास गराउने। हाइड्रोजन ग्यास पास गराउँदा अरेन्ज कलर चेन्ज भएन, जस्ताको त्यस्तै, नो रियाक्सन। यसको अर्थ भयो कि मोलिक्युलर हाइड्रोजन रियाक्सनमा भाग लिएन, यसलाई रेड्युस गर्न सकेन। फेरि त्यसै सल्युसनमा एउटा सानो जिङ्कको टुक्रा राख्ने। सानो जिङ्कको टुक्रा राखेपछि जिङ्क मेटल सल्फ्युरिक एसिडमा भएको हाइड्रोजन बाउन्ड तोड्छ, नेसेन्ट हाइड्रोजन प्रोडक्सन गर्छ र यो नेसेन्ट हाइड्रोजन अरेन्ज कलरको पोटासियम डाइक्रोमेटलाई ब्रेक गरेर ग्रिन कलरको पोटासियम सल्फेटमा कन्भर्ट गरिदिन्छ अनि यसबाट प्रमाणित हुन्छ कि nascent hydrogen is powerful reducing agent than molecular hydrogen। तिनवटा रिएक्सन यहाँनिर देखाइएको छ। यदि क्वेसन दुई मार्कमा सोधेको छ, एउटा कुनै रिएक्सन लेख्नुहोला। तर क्वेसन यदि तपाईँहरूको 5 मार्कमा सोधिदिएछ। यस्तो कन्डिसनमा तिनटै एक्जाम्पल देखाउनु पर्छ तपाईँलाई। Nascent hydrogen powerful reducing agent हो मोलिक्युलर हाइड्रोजन भन्दा कसरी, यो तिनवटा एक्सपेरिमेन्टले क्लियर गर्छ। र के भनिरहेको थिएँ कि 2 नम्बरको जुन एक्सपेरिमेन्ट छ पोटासियम परम्याङ्गनेटवाला, त्यसको प्रोडक्टमा जुन कलरलेस कम्पाउन्डको फर्मुला लेखेको छ त्यो गल्ती फर्मुला छ। त्यहाँनिर लेख्नुहोला MnSO4, म्याग्निज सल्फेट लेख्नुहोला। अनि लास्टमा, आजको लास्टमा तपाईँहरूको आयो के, नेसेन्ट हाइड्रोजन बढी रिएक्टिभ हुन्छ, कारण के? माथि नै भनेको थिएँ, एउटा त एटमको रूपमा हुन्छ, इलेक्ट्रोन फ्री। दोस्रो कुरा इलेक्ट्रोन फ्री भएको कारणले गर्दा त्यो भाइब्रेट गर्छ, त्यही भएर इन्टर्नल इनर्जी पनि हाई हुन्छ र इन्टर्नल प्रेसर पनि हाई हुन्छ। यो तिनवटा कारणले गर्दा नेसेन्ट हाइड्रोजन बढी रिएक्टिभ हुन्छ अरू मोलिक्युलर हाइड्रोजनहरूको तुलनामा। आजको क्लास तपाईँहरूको यहीँनिर इन्ड गर्न गइरहेको छु। कसैलाई कुनै ठाउँमा प्रब्लम छ भन्न सक्नुहुन्छ। एकछिनको लागि सबैजनालाई अनम्युट गर्दैछु। कसैलाई कुनै ठाउँमा समस्या छ भन्नुहोला, नोट अहिले सेन्ड गरिदिन्छु तपाईँहरूको सेक्सन डी। ल ठिक छ, नो सर, thank you. आजको मिटिङ यहीँ क्लोज भइरहेछ।